हालसालै प्रधानमन्त्री स्पेन गएर आउनुभयो, मान्छे पनि त्यहीँ छोडेर आउनुभयो भन्दै हुनुहुन्छ उहाँहरू, सही हो कि गलत?
अब यो प्रधानमन्त्रीको कार्यालयले भनिसक्यो, मान्छे ल्याएर जति गएका हुन् ती फिर्ता भइसके भनेपछि यसमा डिबेट के कामले गर्ने?
उठ्यो सदनमा चर्काचर्की भएको छ।
उठ्छ, मैले भनिहालेँ, सदनभित्र त यस सागरमा चाहिँ गागर भर्ने हो नि त।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु मनोप्रकाश थानुक। आज म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पूर्व सांसद डाक्टर ढिला सङ्ग्रौलासँग संवाद गर्दैछु। आज दुई तीनवटा मुद्दामा विशेष गरी उहाँसँग केन्द्रित रहेर बहस गर्ने प्रयास गर्नेछु। पहिलो एजेन्डा रहनेछ नेपाली कङ्ग्रेसभित्र अहिले जुन कारबाहीको डन्डा चलाइएको छ, खास गरी संस्थापन पक्षले संस्थापन इतरका केही व्यक्तिहरूलाई करिब करिब 18-19 जनालाई, त्योभन्दा बेसी 26 जना सम्भवतः लाग्छ, ती व्यक्तिहरूले चुनावमा असहयोग गरेको, पार्टीको क्यान्डिडेटलाई हराउन भूमिका खेलेको र पार्टीको अनुशासन उल्लङ्घन गरेको आरोपमा पार्टीको अनुशासन विभागले उहाँहरूमाथि कारबाही गरेको छ, पार्टीबाट निष्कासन गरेको छ, कैयौँलाई निलम्बन गरेको अवस्था छ। यसले पार्टीभित्र विग्रह उत्पन्न गर्छ कि भन्ने छ। विशेष गरी अहिले पार्टीभित्र जुन समस्या देखिएको छ यसलाई समाधान होइन, यसलाई बल्झाउनेतिर चाहिँ पार्टीका नेताहरूले भूमिका खेलेको आरोप संस्थापन इतर अर्थात् हिजो मात्रै बसेको कोइराला पक्षको चाहिँ भेलाले निचोड निकालेको छ। यदि नेतृत्व सचिएन भने पार्टीलाई के विभाजनतर्फ पुर्याउनु होला त उहाँहरूले? पार्टी फुटाएर के राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्ने र स्वर्णिम वाग्ले र चाहिँ डाक्टर शेखर कोइराला मिलेर नयाँ सरकार बनाउने र शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने सम्मका बजारमा हल्ला सुनिन्छन्, के त्यस्तो होला त? कङ्ग्रेसलाई फेरि एकपटक विभाजनतर्फ पुर्याउने भूमिका के डाक्टर शेखर कोइरालाले खेल्नुहोला या भनौँ शेरबहादुर देउवाले? यो प्रश्नसँगै विद्यादेवी भण्डारीतर्फ सबैको ध्यान छ। देशको दुई पटक राष्ट्रपति भइसकेको सम्मानित व्यक्तित्व आज राष्ट्रिय राजनीतिमा फेरि सक्रिय राजनीतिमा पार्टीको पोलिटिक्समा आउनुले अहिले सर्वत्र चासो बनेको छ। विशेष गरी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा समेत त्यो विषय उठ्यो। त्यो विषयलाई लिएर सानेपादेखि लिएर बालुवाटारसम्म ओली र देउवाको बीचमा चाहिँ छलफल पनि भयो। के अब पूर्व विशिष्ट व्यक्तिहरूलाई अङ्कुश लाउने र कानुनी परिबन्धमा पार्ने र उहाँहरूलाई आउने ढोकाहरू बन्द गर्न सक्ने सम्भावना छ या छैन? तथापि अहिले विद्यादेवी भण्डारीले एमालेको अबको आफ्नो इच्छा र लक्ष्य भनेको पार्टी सभापति बन्ने अर्थात् अध्यक्ष बन्ने र स्वतः प्रधानमन्त्रीको क्यान्डिडेट त हुनु नै हुने भयो। यस्तो परिस्थितिमा अब विद्यादेवी भण्डारीलाई रोक्न सक्ने कुनै अस्त्र छ या छैन? आज यी यावतसँगै राष्ट्रिय राजनीतिको बारेमा चियो चर्चा गर्ने प्रयास गर्नेछु। म डाक्टर ढिला सङ्ग्रौलालाई welcome गर्न चाहन्छु। म्याडम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
अब राष्ट्रिय राजनीतिकै विषयमा तपाईँसँग आज म संवाद गर्छु म्याडम। दुई तीनवटा विषयहरू छन्। एउटा त अब यो जल्दो बल्दो विषय भयो, तपाईँहरूका पार्टीका नेताहरूमाथि उठिरहेका केही प्रश्न, भिजिट भिसाको सवालमा लगायतका विषयहरू छन्। यी यावत सन्दर्भसँगै अलिअलि यो हस्ताक्षरको बारेमा पनि संवाद गरौँला। राष्ट्रिय स्वतन्त्र पार्टीको सवालमा कुराकानी गरौँ। तपाईँहरूको पार्टीभित्र अहिले जुन एउटा फेरि समस्या सिर्जना भएको देखिन्छ, यो समस्या किन आइलाग्यो? एकले अर्कालाई कारवाही गर्नुपर्ने, अहिले मात्रै तपाईँसँग अन्तर्वार्ता लिनु अघि एउटा समाचार आइरहेको थियो, तपाईँको पार्टीको एकजना नेता नवलपरासीको सम्भवतः लाग्छ, देवेन्द्र कणेललाई पनि पार्टीले निकालिदियो त्यहाँको जिल्ला कमिटीले। यो के हुँदैछ तपाईँहरूको पार्टीमा? किन कारवाही गरेर एकले अर्कालाई?
यो नेपाली कांग्रेस एउटा चाहिँ पुरानो सङ्घर्षशील पार्टी पनि हो र पार्टीभित्र एउटा स्थापित मर्यादा पनि छ के, होइन? कतिपय कारबाहीका डन्डा चल्दा पनि यो मानस पटलमा राखेर एकचोटिलाई माफी दिएको घटना पनि छ किसनजीले, होइन? पार्टी मिलाउनको लागि। जब पार्टी दुईटा फ्र्याक्सन भयो र पार्टीलाई एकताबद्ध नबनाएर हुँदैन भनेर गिर्जा बाबुले फेरि त्यो पार्टी मिलाएर नेपाली कांग्रेस बनाएर एकताबद्ध भएर यहाँसम्म आएको इतिहास पनि छ, होइन? इतिहासहरू थुप्रै छन्। र यो जुन कुरा सवाल तपाईँले उठाउनुभयो, नेपाली काङ्ग्रेसको लामो केन्द्रीय समितिको करिब एक हप्ताको बैठकमा एउटा एजेन्डा चाहिँ अनुशासनको थियो, होइन? त्यहाँ पनि मिश्रित प्रतिक्रिया आएको थियो कि एक थरीले चाहिँ अब हामी नेपाली कांग्रेस एक्लै आफ्नै बलबुतामा गठबन्धन नगरी लड्ने भनेका छौँ, होइन? त्यसकारण एकचोटि सबैलाई आम माफी दिएर आह्वान गरेर पार्टीभित्र एकता कायम गर्नुपर्छ भन्ने स्वर पनि थियो, होइन? एक थरीले चाहिँ सधैँ पार्टीभित्र चाहिँ अन्तर्घात हुने, होइन, कारवाही नहुने भने डन्डा चलाउनुपर्छ भन्ने पनि थियो कि।
मिश्रित प्रतिक्रिया थियो। यसमा धेरै टिका टिप्पणी गर्नुभन्दा पनि मेरो भनाइ के छ भने पार्टीलाई एकताबद्ध बनाएर लैजान, एकजुट बनाएर लैजानको लागि चाहिँ डन्डा भन्दा पनि एकताको आवश्यकता थियो कि भन्ने चाहिँ मलाई लागेको थियो त्यस बेला, होइन। अब यो अनुशासन समितिले जुन कारवाही गर्यो त्यो बेलामा चाहिँ हामीलाई पनि हात हातमा यो दिएको भए, होइन, जुन उहाँले भन्नु त भन्नुभयो यतिजना केन्द्रीय सदस्य जिल्ला सभापति दायरामा छन् भन्दा त्यहाँ आलोचना पनि भएको थियो।
एक केन्द्रीय कमिटीको बैठकमा।
यस बैठकमा नाम त ल्याएको थिएन, होइन।
ए
अब उहाँले हामीलाई छलफलको लागि दिइदिएको भए हामीले आफ्नो विचार प्रतिक्रिया, होइन, पक्ष विपक्षमा भन्दा पनि पार्टीलाई कसरी लैजाने भन्ने कुरा राख्न पाउँथ्यौँ होला। अब अनुशासन एउटा निकाय, अब त्यसले कारवाही गरेर ल्याएको छ, हामीले बोल्ने भनेको केन्द्रीय समिति हो, त्योदेखि हामी बाहिरिसक्यौँ, होइन। अब हामीले डिबेट गर्ने थलोमा पुग्यौँ भने त गरौँला नि त।
यो के यो जे भयो ठिक भयो कि गलत भयो? एकले अर्कामाथि कारबाही, विशेष त अहिले संस्थापन पक्षले संस्थापन इतर अर्थात् कोइराला पक्षका नेताहरूलाई छानी छानी, जस्तो धनगढीमा पनि कारबाही गरेको देखियो, कास्कीमा देखियो, तेह्रथुममा देखियो, धनुषामा देखियो, विभिन्न जिल्लामा यो पर्टिकुलर यी जे जे सेलेक्ट गरियो यी कसरी, जस्तो आर्जु राणालाई हराउन भूमिका खेलेको भनियो, अर्को नेतालाई हराउन
यो तपाईँलाई लाग्छ अहिले होइन, अहिलेको परिस्थिति के छ भने नेपाली काङ्ग्रेसभित्र धेरै गुटको राजनीति चाहिँ देखिरहेको छुइनँ मैले, नयाँ ध्रुवीकरण पनि छ, राजनीति छैन, पहिला जस्तो छैन छन चाहिँ, होइन।
ए छैन भने कि छ? ए
सबैजना पहिलाभन्दा अलिकति फराकिलो महाधिवेशनमा पार्टी सभापति फेरि उठ्न नपाउने भइसकेपछि मान्छेले कसरी पार्टीलाई अगाडि लैजाने भनेर पनि छलफल भएको देखिन्छ। अब हेर्दै गर्दा चाहिँ जो पर्नु भएको साथीहरू छ नि, ती साथीहरूमाथि कारबाहीको डन्डा चल्दा पुराना पनि जाँदा चाहिँ तपाईँले भने जस्तो यता र यता पनि देखिन्छ, होइन।
छानी छानी फेरि सेलेक्ट गरी गरी हो
अब यो भन्नुभन्दा पनि म के भन्न चाहन्छु भने जब यो अनुशासन समितिले कारबाही गर्दा चुनावमा उम्मेदवारलाई असर पर्दै गर्दा 6 महिनाभित्र अथवा तत्काल त्यही बेला नै अनुशासनको कारबाही, अनुशासन समिति त त्यही बेला बन्या हो, गरिदिएको भए आजको यो अवस्थासम्म आउने थिएन जस्तो मलाई लाग्छ, होइन।
हो।
ढिलो भयो, त्यसले गर्दा चाहिँ केही पार्टीभित्र चाहिँ उब्जिया छ, होइन। धेरै कुराहरू सामाजिक सञ्जालमा मात्रै होइन, मिटिङ भएर पनि पोखिया छन्। यो सबै कुराहरू पार्टी सभापतितर्फ पनि सवाल पुगेकै होला, होइन। अनुशासन समितिमा पनि उहाँहरूले पुनरावलोकन पुनरावेदन गर्न पाउनु होला, होइन। त्यस बेला हामीले आफ्नो मत राख्नु पर्दा, हामीले बोल्नु पर्दा पार्टीभित्र एकता भए राम्रो हुन्थ्यो कि भन्ने पक्षमा छु मैले पनि।
जस्तो यो अहिले यो कारबाहीले फाइदा गर्छ कि घाटा गर्छ त पार्टीलाई? जस्तो अहिले एकले अर्कालाई कारबाही गर्यो, अहिले शेखर कोइरालाका मान्छेहरूमाथि डन्डा चलाइयो, उहाँहरूले भेला गर्नुभयो, यो ठिक भएन, सचिनुपर्छ नेतृत्व, जुन कारबाही भयो यो गलत भयो, विधिसम्मत भएन, यो कानुनी रूपमा पनि पार्टीको विधानभन्दा बाहिर गएर गरियो भनेर उहाँहरूले भनिरहनु भएको छ। यसले के गर्छ अब? यसले पार्टीलाई एकता राख्छ, यसले विभाजनतर्फ लग्छ, यसले आगामी दिनको चुनावमा तपाईँहरूलाई प्लस गर्छ कि माइनस गर्छ?
विखण्डनमा लैजान्छ, प्लस कसरी गर्छ? हामीले एकता हामीले
अनि यति सानो कुरा, यति जाबो कुरा नेतृत्वले किन बुझेन?
अब नेतृत्वले बुझ्ने भन्दा पनि अनुशासन समितिले मलाई लाग्छ यो छानबिन गरिरहेको थियो, पहिले गर्नु पर्थ्यो, के हेरेर बसे, होइन। त्यहाँ गर्दा पनि सर्वसम्मतमा ल्याउनु पर्थ्यो, होइन। अब नेतृत्वभित्र पनि बहुमत र अल्पमत भनेर अनुशासनको डन्डा चल्छ, होइन। यत्रो दिन चुप्प लाएर बस्छन्, होइन। गर्नुपर्दा त्यही बेला गर्नु पर्थ्यो। म त के भन्छु, थुप्रै साथीहरू चाहिँ त्यस बेला पनि अझ कोही स्वतन्त्र उठ्नुभयो, होइन, कोही बागी भनेर उठे, कोही अर्को पार्टीमा गएर उठे।
हो, बागी भनेर उठ्नुभयो।
एकचोटि सबैलाई आह्वान गर्ने हो कि भन्ने चाहिँ मलाई लागिरहेको थियो। मैले आफ्नै अरू अरू जिल्लाको अथवा मोरङ जिल्लाको केसमा पनि सबैलाई एकचोटि एकजुट बनाऊ नेपाली काङ्ग्रेस, किनभने हामी कहिले माओवादीसँग मिलेर पनि कहिले चाहिँ मत हाल्यौँ, हामीले हँसिया हतौडाको मत हाल्यौँ, होइन।
मत हाल्नुभयो, मत माग्नुभयो।
कहिले एकै समाजवादी भनेर कलमको मत पनि मागियो, होइन। कहिले मधेसवादी दल भनेर उनको मसाला पनि मत माग्यौँ, होइन। यो पनि त हाम्रो सिद्धान्तको विपरीत थियो। त यो राजनीतिक उतार चढावमा जे जस्ता घटना घटे पनि यसले एउटा पाठ हामीलाई के सिकायो भनेपछि जबसम्म हामी एकताबद्ध हुन्नौँ, एकजुट हुन्नौँ, आफ्नो सिद्धान्त आदर्श र आफ्नो चुनाव चिन्हप्रति चाहिँ विश्वस्त हुन्नौँ, जनतालाई आश्वस्त पार्दैनौँ, कुनै पनि राजनीतिक दलको भविष्य छैन भन्ने कुरा चाहिँ अहिलेको यो गठबन्धन टुक्रिने बन्ने, होइन, त्यो क्रम पनि छ। अर्कोतर्फ फेरि हामी अब 82 आइसक्यौँ, अब स्थानीय निर्वाचन त एक वर्ष पछाडि त स्थानीय निर्वाचन पनि आइरहेछ, होइन, त्यसको पनि केही असर पर्छ। त्यस कारणले यो धेरै यसमा म डिबेट गर्नुभन्दा पनि मैले भनिसकेँ, जुन केन्द्रीय समितिको बैठक थियो त्यो बैठकमा नै ल्याइदिएको भए सायद त्यो हामीले पनि आफ्नो विचार राख्न पाउँथ्यौँ। हामीले एजेन्डाको रूपमा आयो, मिलाएर लैजानुपर्छ पार्टीभित्र भन्यौँ हामीले होइन। त्यो स्वर भनेको चाहिँ पार्टी एक ढिक्का होस्, भोलि चाहिँ गठबन्धन नगर्दा पनि कांग्रेस पहिलो पार्टी भनेर जनताको चाहना र इच्छालाई चाहिँ समृद्धि नेपाल बनाउन जाओस् भने धेरै अधिकांशको चाहना पनि थियो।
सायद त्यो विषय उठ्यो पनि म्याडम, त्यो विषय उठ्यो भने डाक्टर साहब तपाईँहरूको समिति, केन्द्रीय समितिको बैठकमा पनि उठ्यो। चुनाव हार्दा त्यो एक किसिमको मान्छेमा आक्रोश पनि हुन्छ, हेर्नुहोस् होइन, पार्टीभित्र अन्तर्घात भयो भन्ने त तपाईँहरूको यो आजको रोग होइन, पुरानै रोग हो, फेरि विगतदेखि नै त्यो भएको देखिन्छ।
हुन्छ,
लाग्यो नेतृत्वलाई कि यसपटक कारवाही गरेर हेरौँ, सायद मलाई लाग्छ अब यसमा को काखा पऱ्यो को पाखा पऱ्यो त्यो त अब समयले देखाउला। यो जुन कारवाही भयो यसले आगामी दिनमा अब अन्तर्घात हुँदैन, मान्छेलाई चाहिँ अब सबैले चाहिँ पार्टीको क्यान्डिडेटलाई चाहिँ भोट हाल्छन् भन्ने ग्यारेन्टी चाहिँ के अझ?
यो मान्छेहरू बात दिन छोडिसक्यो क्या। मैले मेन कारण हामीले गठबन्धन भन्यौँ नि त, हामीलाई प्रश्न गर्छ नि उनीहरूले, के भने जे जे गर्दा पनि मानिदिनु पर्ने, हामीले भोट नपाउँदा जानुपर्ने भनेर बोलिरहेछन् होइन।
हो, अनि नेतृत्वले जे गर्दा पनि मानिदिनु पर्ने हो त।
अहिले संसदीय व्यवस्थाभित्र यो पछिल्लो कालमा चाहिँ धेरै चोइस छ क्या मान्छेलाई।
हो नि,
हामी जस्तो चाहिँ टिकट नपाएर रुकेर त कोही बस्दैन नि, बस्छ त, धेरै चोइस छ।
हो नि,
मान्छे कहाँ जान्छ, स्वतन्त्र उठ्छ, आफ्नो लगानी गरेको छु, मलाई चिनेका छन् भनेर चाहिँ मत परीक्षण जनतासँग चाहिँ अनुमोदित हुन जान्छ कि।
अर्को पार्टीमा जान्छ, स्वतन्त्र उठ्छ न। हो।
त्यस कारणले गर्दा चाहिँ अब यहाँ मान्छेले मलाई चाहिँ के लाग्छ भने एउटा उम्मेदवार उठ्दै गर्दा होइन हरेक इलेक्सनमा अन्तर्घात हुन्छ हेर्नुहोस्, तर जसले टिकट पाउँछ त्यसले अन्तर्घात हुँदा पनि म जित्छु भनेर उठ्नुपर्छ अरे के। यिनले अन्तर्घात गर्छन्, यति मत मैले प्लस गर्नुपर्छ, यति मत जित्नुपर्छ होइन, यति अन्य पार्टीबाट तान्नुपर्छ, यति न्युट्रल मत तान्नुपर्छ भनेर उठिनौँ भने त हरेकचोटि अन्तर्घात हुन्छ।
यो अन्तर्घात कसरी थाहा हुन्छ म्याडम?
अब यो अन्तर्घात हुने भनेको थाहा, यो अन्तर्घात हुने
कसरी थाहा हुन्छ कि यी जुनलाई जसलाई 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 कारवाही गरियो नि यी व्यक्तिले मत हाले कि हालेनन्, असहयोग गरे कि गरेन, कसरी थाहा भयो? के छानबिन गर्यो या कसैले बोलिदियो पोलिदियो त्यही हो?
अब यो थाहा हुने भन्दा पनि अब जो सिनियर पोस्टमा हुनुहुन्छ होइन धेरैजना, सायद मलाई लाग्छ अब यो अनुशासन समितिले के आधार त मानेको होला होइन, के मानेको छ।
अन्तर्घात भयो भने कसरी जज गरिन्छ म्याडम?
अब उहाँहरूले त्यस बेलाको भोइस पाउनु भएको छ कि,
तपाईँको राजनीतिको अनुभवले के भन्छ, कसरी चाहिँ?
बोलेको भिडियो पाउनु भएको छ कि त होइन, केही प्रमाण नदेऊ भनेको पाउनु भएको छ कि त, के छ, के आधारलाई मान्यो, हामीले छलफलै गर्न पाएनौँ।
ए अँ, ए अँ,
यो त हामीलाई गर्न दिनु पर्थ्यो नि त।
हो त, केन्द्रीय समितिमा त आउनु पर्थ्यो नि, यो
केन्द्र समितिको बैठक उठ्दै गर्दा चाहिँ यो कारणले भयो भनेपछि चाहिँ हामी पनि चित्त, हामी पनि डिफेन्स गर्थ्यौँ होइन।
के के आधार त टेक्नु पर्यो नि म्याडम। हो,
एउटा निकाय जसलाई हामीले निर्णय गरेर अनुशासन कारबाही होस् भनेर हेरिरहेछौँ, उसले डन्डा चलाइरहेछ यति ढिलो होइन। अब अर्कोतर्फ एक वर्षभित्रमा चुनाव पनि आइरहेछ होइन, के तथ्य प्रमाण र आधार पनि भेट्नु भयो होला। त्यस कारणले यसमा मलाई धेरै डिबेट गर्नुभन्दा पनि मेरो भावना के हो भने अब पार्टीलाई एकताबद्ध हुने हो होइन, गठबन्धन नगर्ने हो भने यो जुन कुरा भइरहेछ यो जुन पुनरावलोकन गरे हुन्छ होइन। कतिलाई निलम्बन गरेको छ, कतिलाई स्पष्टीकरण मात्रै छ होइन।
कतिलाई निष्कासन गरेको छ।
त्यो कुरामा के हो भनिकन केन्द्र समितिको बैठक होस्, छलफल होस्, एउटा निर्कोलमा पुगौँ।
मलाई बाहिर चर्चा हुन्छ म्याडम, जस्तो यो अनौपचारिक रूपमा केही सांसद नेताहरूले, कङ्ग्रेसकै पार्टीको नेताहरूले मैसँग अफ the record उहाँहरूले बोलेको कुरा हेपिँदै चेपिँदै जसरी जसरी अहिले नेतृत्वले चाहिँ पेल्दैछ, यो घटनाक्रम रोकिएन भने पार्टी विभाजनतर्फ टुटफुटमा पुग्छ भनेर पनि भनेको सुनियो। के हो यो?
यो सम्भावनै छैन।
हुन्छ छैन?
यो पार्टीभित्र मैले भनिहालेँ नि यस्तो घटना घटिरहन्छ, यो त तपाईँलाई थाहा छ कृष्ण
ए भने जससँग बल छ त्यसले पेलिरहन्छ, बाहुबल हुनेहरूले चाहिँ ठोकिरहन्छन्, अर्को निरही भएको मान्छेले केही गर्दैन।
होइन। यो पहिले बीपी कोइरालाको पालादेखि, गिरिजाबाबुको पालादेखि हुँदै आयो होइन, किशनजीको पाला हुँदै हुँदै आयो। यो अन्तर्घात त भइराखेका हुन्छ। अब पछिल्लो कालमा मैले भनिहालेँ हाम्रा क्याडर रहेनन्, हामीले नै भोट अन्य हाल्न लगायौँ, गठबन्धन गऱ्यौँ। हामी पो नेपाली काङ्ग्रेसको झोला बोक्ने एउटा चाहिँ सिपाही हौँ र हो। सबै जो आस्थावान मात्रै छन् तिनले त हाल्नै पर्छ भन्ने त छैन नि त होइन, उनले त मान्दैनन् नि त, उनले त हेर्छन् नि, स्वतन्त्र छन् नि।
हो नि, ती व्यक्तिहरू त स्वतन्त्र छन् नि त।
त्यस कारण हामीले पनि गल्ती गरेका छौँ होइन। अस्ति भर्खर चाहिँ यो जब बाई इलेक्सन भयो त्यो बेला मत लिनको लागि हामीले कतिपय उठेका अर्का पार्टीमा गएकालाई पनि खुल्ला गऱ्यौँ, म जित्न सकिन्छ कि भनेर। सायद मलाई लाग्छ अब एउटा पार्टीभित्र अनुशासन कायम गरौँ भनेर एउटा पाइला चाल्नु भएको हो। चालेको पाइलाले चाहिँ पार्टीलाई क्षति मात्रै पुऱ्यायो, फाइदा पुऱ्याएन भने त्यसको औचित्य के हुन्छ? त्यस कारण यति नै यसमा डिबेट गरौँ।
ठिक छ म्याडम, अब पार्टीको 15औं महाधिवेशनको चर्चा पनि चलिरहेको छ, पार्टी सभापतिले कहीँ कतै गाईगुई रूपमा बोले पनि सुनिन्छ। मैले नचाहँदासम्म त म त त्यति सजिलो मान्छे चाहिँ होइन नि, अप्ठ्यारै हुँ भनेर भन्नुभयो।
त्यो अप्ठ्यारो भनेको के? देउवाजी त्यति अप्ठ्यारो भन्नुको अर्थ थर्ड टर्म पनि म उठ्न सक्छु भन्ने सङ्केत हो के हो?
होइन? जब यो हाम्रो महामन्त्री विश्वप्रकाश शर्माले अब तपाईँको प्रधानमन्त्री पनि अर्कालाई दिएर तपाईँले जसरी उहाँ सम्मानजनक अब मेरो अन्तिम हो भन्नुभएको छ त्यसरी विदाई हुनुपर्छ भन्दै गर्दा यो मेरो खुसीको कुरा हो। म अप्ठ्यारो मान्छे हुँ भनिकन अनौपचारिक बोलेको कुरा हो जो मिडियामा भाइरल बन्यो होइन।
हो।
नेपाली काङ्ग्रेसभित्र सभापतिले अन्तिममा जे राख्नुहुन्छ त्यो कुरा एउटा ट्रेनै छ, त्यो पार्टीको निर्णय बन्छ। त्यस कारणले गर्दा हो यो विधान त सभापति उठ्न पाउनुहुन्न, उहाँले त्यो कुरा बार बार भनिरहनु भएको
महाधिवेशन समयमै हुने सम्भावना त कम छ हैन?
छ। पार्टीको महाधिवेशन अब लास्ट हाम्रो अप्सन छ हामीसँग होइन, 3 पुगेर 4 लागिसकेको छ। अब आउने मङ्सिर 83 मङ्सिरमा महाधिवेशन गर्नै पर्छ। त्यही भएर अस्तिको बैठकमा महामन्त्रीज्यूले अब क्रियाशील असोजमा चाहिँ हाम्रो क्लोज हुन्छ नवीकरण, त्यसपछि नयाँ वितरण हुन्छ, त्यो भइसकेपछि क्यालेन्डर पनि निकाल्ने। अब मङ्सिरमा गर्ने भनेको त एक वर्ष त यसै बितिहाल्छ होइन, तयारी पनि गर्नुपर्ने हुन्छ। त्यो खालको क्यालेन्डर निकालेर महाधिवेशन जुन 83 मङ्सिरमा गर्ने आश्वस्त र विश्वस्त वातावरण तयार हुन्छ भन्ने कुरा पनि हामीलाई आश्वासन दिनुभएको छ। हामी आशावादी छौँ।
अबको नेतृत्व कस्तो आउँछ जस्तो लाग्छ तपाईँलाई? अहिले चाहिँ डिबेट चलिरहेको छ बजारमा राजनीति वृत्तमा। ल एकछिनलाई मानिलिनुहोस् देउवाजी जाँदै हुनुहुन्छ, सम्भवतः लाग्छ उहाँ एक कार्यकाल प्रधानमन्त्री भएर महाधिवेशन गर्नुहुन्छ कि भन्ने छ। उहाँ प्रधानमन्त्री नभइकन चाहिँ महाधिवेशन गर्नुहुन्न भन्नेमा पनि एक थरी भन्नुहुन्छ। तपाईँलाई के लाग्छ, उहाँ प्रधानमन्त्री भएर गर्ने कि नभएर गर्ने त महाधिवेशन?
यो त कुरा 83मा गर्ने भनेपछि यो कुरा सिद्धिहाल्यो होइन।
चुनाव अघि कि चुनाव पछि त? अब इलेक्सन जुन छ आम चुनाव,
अनि यो हाम्रो अधिवेशन अगाडि नै हुने भइहाल्यो, इलेक्सन 84मा हुने भयो, यसमा डिबेटै छैन।
ए चुनाव अघि नै हुन्छ, नयाँ नेतृत्व पनि आउँछ।
हजुर आउँछ।
तपाईँको समर्थन कसलाई हुन्छ त?
यो मेरो समर्थनको तपाईँले बार बार आउँदा यही नै सोध्नुहुन्छ होइन, यो महाधिवेशनले निर्णय गर्ने कुरा हो। अहिले धेरै आकाश अनि देउपा क्याम्प र मैले शेखर क्याम्पको कुरा भन्ने कुरा आउँदैन होइन।
अहिले तपाईँ देउबा क्याम्पमै हुनुहुन्छ।
हामी एउटा महाधिवेशनबाट पार गरेर अर्को महाधिवेशनको सङ्घारमा छौँ होइन। नेपालीको राजनीतिभित्र चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि अलिअलि अधिवेशनको झट्का लागेकै छ, सबै आफ्नो आश्वस्त र विश्वस्त भएर हिँड्नु भएको छ। त्यस कारणले यो क्याम्प र त्यो क्याम्पभन्दा पनि यो 83को जुन राष्ट्रिय महाधिवेशन जो हामी गरेनौँ भने वैधानिक हुँदैन होइन, वैधानिकताबाट पनि हट्छ पार्टी, त्यो बाटोदेखि उता लैजानु हुँदैन, समयमा हुनुपर्छ। र मेरो स्पष्ट धारणा के छ भने जो अहिलेको पार्टी सभापति हुन्छु भनेर कति हिँडिरहनु भएको छ, कति हिँड्नै बाँकी होला, कुद्नै बाँकी होला, अबको चाहिँ विचारको आधारमा चाहिँ म यो सधैँ उठाएको कुरा हो होइन, गुटको आधारभन्दा पनि वैचारिक रूपले आश्वस्त र विश्वस्त पारेर, यो नेपाली काङ्ग्रेसलाई मात्र विश्वस्त आश्वस्त कार्यकर्तालाई पारेर हुँदैन नि त, देशले पनि भिजन खोजिरहेको छ।
तपाईँको अन्तर्मनले के भनिरहेको छ म्याडम डाक्टर साहब?
त्यो कुराले चाहिँ हेरेर मैले अस्ति पनि यो केन्द्र समितिको बैठकमा उठाएको थिएँ, अहिलेको नेपालको राजनीतिक स्थितिभित्र चाहिँ पुरानो दलप्रतिको असन्तुष्टि बढ्दो छ होइन, नयाँले केही गर्छ कि भन्ने आशा जाग्दो छ, भोटर पनि नयाँ थपिँदै गएका छन्, आएको नयाँ जेनेरेसनलाई हामीले त्यही हामी इतिहासको मात्र कुरा गरिरहेछौँ, हामी आफै सत्तामा छौँ, सत्ताले रिजल्ट दिन सकेका छैन।
राइट, हो हो।
एक वर्षको हेर्ने हो भने आश्वस्त र विश्वस्त हुने वातावरण छैन भनेपछि यही भाष्य दोहोरिने हो भने त यो अहिलेको व्यवस्थाको लागि त खतरनाक भयो नि त। त्यो अवस्थालाई पनि मनन गर्नुपर्छ।
म्याडम अब जाउँ संवादको दोस्रो चरणमा। हामी राष्ट्रिय राजनीतिमा एउटा विषय बडो अहिले चर्चा पेचिलो मुद्दा बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ पोलिटिक्समा चाहिँ इन्ट्री भएपछि उहाँ दुवै कार्यकाल राष्ट्रपति बन्नुभयो, एउटा देशको सम्मानित पदमा पुगिसकेको व्यक्ति एउटा पार्टीको एक्टिभ पोलिटिक्समा आउने विषय अहिले चर्चा छ। तपाईँहरूको केन्द्रीय समितिको बैठकमा पनि गाईगुई उठ्यो पनि, सबैले राखे धारणा अधिकांशले। त्यो विषय त्यहाँ मात्रै सीमित रहेन, सानेपाबाट तपाईँको पार्टी कार्यालयबाट प्रधानमन्त्री निवास बालुवाटारसम्म पुग्यो र एउटा विषय चर्चामा आयो। हिजो मात्रै देख्नु पनि भयो होला, पूर्व राष्ट्रपतिको एउटा टेलिभिजन अन्तर्वार्तामा उहाँले स्पष्टताका साथ के भन्नुभएको छ भने अबको मेरो मिसन भनेको त पार्टीको अध्यक्ष र सम्भावित रूपमा प्रधानमन्त्री नै हो। यो ठिक भइरहेछ, गलत भइरहेछ या के भन्नुहुन्छ यो विषयमा तपाईँको धारणा?
म चाहिँ अलिकति बेग्लै छु म, जस्तो त्यहाँ मैले देखेँ आउनुहुन्न थियो भन्ने कुरा पनि ठिक छ, राष्ट्रपति जस्तो मान्छे सम्मानित भएर गइसकेपछि संविधानको पालक भएको हुनाले त्यही भएर नै बस्नुपर्छ भन्ने एउटा भर्सन होला।
हो,
तर नेपालको राजनीतिभित्र महिला नेतृत्व एकदम कमी भइसक्यो कि नेपाली काङ्ग्रेसभित्र म लिन्छु भनेर कोही आइरहेको छैन, कोही आउँदै आउँदैन।
कोही छैन अहिले, देखिँदैन।
आओस् भन्ने चाहन्छ, देखिँदैन, कोही कोही भन्दै भन्दैन होइन।
पर परसम्म पनि देखिँदैन।
त्यसै कारणले गर्दा त्यो पाटो हुँदै हुँदै पनि जब एउटा लिडरसिप म अब एमाले चलाउँछु, अध्यक्ष बन्छु, देश हाँक्छु भनेर आइरहनु भएको छ भने सबैले निरुत्साहित भइनिकन खनिनुपर्ने कारण के हो?
सबै अट्याक छ अहिले त।
अट्याक किन गर्ने? म त welcome गर्छु,
जे विद्यादेवी भण्डारीले डिसिजन लिनुभयो ठिक छ, उहाँलाई आउन दिनुपर्छ।
आउन दिनुपर्छ। महिला लिडरसिप हो। यसरी मैले चाहिँ महिलाको आँखाले हेरिरहेको छु। कुनै पार्टीभित्र चाहिँ महिला उदाउनै सकिरहेछैनन्, फर्स्ट म्यानै नहुने, फर्स्ट म्यान नहुँदै गर्दा हाम्रा मुद्दा ओझेलमा परेका छन्, बनाएको पनि छैन, पार्टी सभापति पनि कोही बनेका छैनन्, अध्यक्ष पनि बनेका छैनन् भने उहाँले आँट गर्नुभएको छ।
आजसम्म पहिलो प्रधानमन्त्री पनि बन्नु भएको छैन महिला, हेर्नुहोस् त। हो त,
अब यो घेराबन्दी जुन सुरु भइरहेछ नि, राजनीतिक घेराबन्दी के, यो घेराबन्दी तोड्नुपर्छ।
हो। यो घेराबन्दी अझ पेचिलो बन्ने देख्नुहुन्छ कि हुँदैन? जस्तो बालुवाटारमा जुन सहमतिको विषयहरू बाहिर गाईगुई आए, एमाले अब संस्थागत निर्णय गर्ने र उहाँलाई चाहिँ रोक्ने एउटा तयारी त्यो छ भन्ने छ। दोस्रो बाहिर गाईगुई आएको विषय देउबा ओली सम्भवतः लाग्छ एउटा डिसिजनमा पुग्ने र कानुन नै बनाएर चाहिँ रोक्ने, पूर्व विशिष्ट अर्थात् राष्ट्राध्यक्ष भइसकेको व्यक्ति पुनः सक्रिय राजनीतिमा आउने बाटो या ढोकालाई बन्द गर्ने सक्ने सम्भावना।
यो बन्द गर्यो भने के एमाले विखण्डन हुन्न? यो खोजी किन भयो? एमाले भित्र विद्यादेवी भण्डारीको खोजी किन भयो त? नेपाली काङ्ग्रेसभित्र अरू लिडरसिपको खोजी किन भयो त? आज नेपाली जनताले के चाहन्छन् भने जसले लिडरसिप लिइसके होइन, टेस्टेड छन्, जनताले टेस्ट गरिसके, उनको शासन हेरिसके, पार्टी चलाएको रवैया हेरिसके, जनताको दायित्व हेरिसके, पटक पटक चेन्ज खोज्छन् क्या।
हो, एकपटक होइन पटक पटक।
त्यस कारणले गर्दा मलाई लाग्छ रोक्नु भनेको एमालेमा दुर्घटना हो।
तर त्यो आत्तिएको जस्तो किन देखिँदैछ, उहाँसँग किन सशङ्कित छ?
किन आत्तिने त? किन आत्तिनु पर्यो? एउटा महिला लिडरसिप अगाडि आउँदा बित्तिकै ठिक छ, मैले भनिहालेँ, एउटा संविधानको रक्षक भएर बसेको मान्छे मर्यादाभित्र बस्नु पर्थ्यो, त्यो मेरो पनि कुरा हो होइन। तर त्यो मर्यादाको घेरा मैले सम्मानित रूपमा सकेँ। अब मैले राजनीति संविधानमा कहीँ राष्ट्रपति भइसकेका मान्छे आउनुहुन्न त लेखेको छैन नि त, लेखेको छ?
छैन, कानुनले बाँधेको छैन, छैन।
कानुनले बाँधेको छ? अनि नबाँध्दै गर्दा चाहिँ बोलीले बाँध्ने, ए चक्रव्यूह रचेर त हुन्न नि त। त्यस कारण यो हाम्रो हमला होइन, हाम्रो लागि भन्दा पनि एमालेको लागि घातक, एमालेको लागि घातक
के को डर? तपाईँहरूलाई बढी डर भयो नि। एमालेका त अधिकांश त उत्साहित छन्, त्यहाँ एक थरी त यति खुसी भएको देखिन्छ।
होइन, हाम्रो लागि के को डर? यो त एउटा पोलिटिकल कर्सी, पार्टी
पार्टी सभापति शेरबहादुर देउबा यही विषय लिएर बालुवाटारमा छलफल गर्नु भने के हो?
सभापतिले त ओलीलाई देखेपछि कर्सी निभाउनु भयो नि। उहाँको एउटा छ्याक्कै इस्यु बोल्ने कर्सी निभाउने बानी छ नि सभापतिको, सभापतिको एउटा कर्सी निभाएको, सभापतिले त्यहाँ बसेर विरोध गरे होइन, नआइदिए हुन्थ्यो है भनेर के छ त भने छाम्या हो, नाडी छाम्या हो।
ए
यो त छाम्या कुरा बुझ्नु पर्यो नि त।
अब उहाँहरूले त भनिसक्नुभयो अब हामी त डन्डा चलाउँछौँ, अब हेर्न बाँकी छ एमालेलाई कहाँ पुर्याउँछ।
हेरौँ न,
तपाईँले भन्नुभयो एउटा विभाजनतर्फ फुटतर्फ लग्छ कि भन्ने तपाईँले सङ्केत गर्दै हुनुहुन्छ। तर विद्यादेवी भण्डारीको इन्ट्रीमा पोलिटिकल पार्टीहरूमा डर देख्नुहुन्छ कि एमाले भित्रको चाहिँ एउटा तबका एउटा समूहलाई चाहिँ डर देख्नुहुन्छ तपाईँ?
एउटा मान्छेलाई के डर भइसक्यो भने राष्ट्रपति भएका मान्छे पनि फेरि लिडरसिपमा फर्क्यो भने आफूले कुनै पनि पार्टीको नेतृत्व लिन सकिन्न होइन। फेरि फेरि चलिरहेछ नि त होइन। एउटा सम्मानित भयो, सम्मानित बस्छुन् होइन। उनी फर्केर आइसकेपछि अब माथि पुगिसकेका मान्छे त लिडरसिप आउँदै गर्दा त ग्राभिटी त बढ्छ, सबैले स्वीकार गर्छन्।
त्यो रिटायर हुनुपर्थ्यो फेरि आउनु चाहिँ राइट हो
अब हाम्रो पद जान्छ भन्ने पनि डर छ होइन। संविधानको पनि एउटा फेरि फेरि बस्छन्, जब पनि बन्ने राष्ट्रपति फर्केर यहाँ आउने हो भने किन बन्या हुन् त भन्ने प्रश्न उठ्या होला होइन। कतिलाई त्यही दलभित्र चाहिँ अब यतिको वेट भएको मान्छे उपाध्यक्ष भइसक्या, दुई दुईचोटि राष्ट्रपति भइसकेका मान्छे अब त्यो पार्टीको चाहिँ म अध्यक्ष बन्छु, भोलि प्रधानमन्त्री बन्छु भन्दै गर्दा त मान्छेलाई थ्रेटै भयो नि त। कहाँ स्वीकार गर्छ लिडरसिप महिलाको, गाह्रो छ नि।
हो नि।
त्यही हो अवस्था।
के यसले नेपालका कम्युनिस्टहरूको ध्रुवीकरणको चर्चा पनि छ, उहाँको चापाली स्थित निवासमा चाहिँ बहुत चर्चा पनि सुनिन्छ अहिले, कहिले झलनाथ खनाल, कहिले नारायण काजी, कहिले माओवादीका नेता, कहिले बालेन, कहिले गगन थापा। के साँच्चीकै यो जुन अहिले उहाँ जसरी पावर एउटा सेन्टरको रूपमा अगाडि बढिरहनु भएको छ, नेपालका कम्युनिस्टहरू जस्तो हालसालै उहाँ चाइना भ्रमण गरेर पनि आउनुभयो, चाइनिज कम्युनिस्ट पार्टीले या चिनिया कम्युनिस्ट पार्टीले पनि उहाँलाई एउटा सन्देश दिएको छ, तपाईँ लिडरसिप गर्नुहोस्, तपाईँ नेतृत्व गर्नुहोस् कि नेपालका कम्युनिस्टहरूको एकता गर्नुहोस्। यो हुँदा कङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने त लाग्दैन मलाई।
त्यही त मैले अघि नै भनिसकेँ, कम्युनिस्टहरू कुन बेला मिल्छन् कुन बेला फुट्छन् नेपालको राजनीतिमा देखिएकै छ होइन।
हो,
यो ध्रुवीकरण हामीले देखिसक्यौँ। कम्युनिस्ट कमजोर भएर काङ्ग्रेस बलियो हुने हो? होइन नि त। कम्युनिस्टमा टुटफुट भएर सपना देखेर हुन्छ? हुँदैन नि त।
अहिले त चाहे कम्युनिस्ट हुन्, चाहे लोकतन्त्रवादी हुन्, चाहे कम्युनिस्टभित्रका विभिन्न पार्टी हुन्, सबैले आफ्नो बलबुतामा अबको 84को निर्वाचन जनताको समक्ष जानुपर्ने छ एजेन्डा बोकेर। त्यस कारणले गर्दा उहाँ आउँदा तपाईँले भने जस्तो कुरालाई म नकार्न पनि सक्दिनँ, होइन? एउटा नयाँ ध्रुवीकरण, नयाँ एलायन्स, होइन, राष्ट्र बनाउने चाहिँ नयाँ शक्ति भन्छ नि, त्यो नयाँ शक्ति चाहिन्छ।
हो।
अब न्यू जेनेरेसनले हाँक्छ, नयाँ विचारले हाँक्छ, नेपाल बनाउने अठोटले हाँक्छ। सधैँ नेपाल बनाउने भन्ने नेपाली नबनाउने, नेपाली जति बाहिर जानुपर्ने, होइन भन्ने पनि प्रश्न उठेको छ। त्यस कारणले त्यो पछाडिको जुन पर्दा पछाडिको दृश्यको जुन आकलन अहिले गरिसकेका छ त्यो हुन पनि सक्छ, तर चाहिँ त्यहीको रूपमा चाहिँ नेपाली कांग्रेस झस्किएर डराएको चाहिँ होइन,
आगामी चुनाव त एक्लै एक्लै हुन्छ होला है। अब के गठबन्धन हुन्छ?
एक्लै लड्ने हुँदैन।
तपाईँको सभापतिले त भन्नुभयो नि त यो संविधान रहन्जेलसम्म बहुमत कसैको आउँदैन, हामीले गठबन्धन गर्नुको विकल्प छैन।
त्यही भएर यो जुन चाहिँ सरकार दुईटा दलको एक गठबन्धन पछाडि एमाले र काङ्ग्रेसको जुन गठबन्धन छ, त्यो 7 बुँदे समझदारीमा एउटा संविधान संशोधनको एजेन्डा छ कि, त्यही कारणले त्यो मुद्दालाई नेपाली काङ्ग्रेसले पारित पनि गर्यो, होइन?
राइट।
यो सङ्घीयता, समावेशी, समानुपातिक प्रतिनिधित्वको मूल संरचना चाहिँ नबदल्ने, तर यहाँ देखा परेका त्रुटि र कमजोरी जुन अहिलेको मिश्रित निर्वाचन प्रणाली जसले कसैको बहुमत हुन दिँदैन, होइन, त्यसलाई चाहिँ कसरी मिलाउने भनेर भनिसकेपछि म त पेसागत बुद्धिजीवी विभागको प्रमुखले सातै प्रदेशमा कार्यक्रम गरेर हामीले सानेपामा कार्यक्रम गरेर प्रतिवेदन चाहिँ त्यो आएको प्रतिवेदन पार्टी साथीलाई बुझाएको थियौँ कि। त्यस कारणले अधिकांश केन्द्रीय सदस्यले चाहिँ सरकार कहाँ छ, पहिला उठाएको यसले सुशासन हो, आर्थिक समृद्धि र विकास, स्थिर र स्थायित्व, संविधान संशोधन हो कि होइन?
हो,
त कुनै कुरामा त सफल नहुने भनेपछि यही संविधान लिएर 84को निर्वाचनमा जाने हो त हुने रिजल्ट त यही हो नि, कसैको बहुमत आउँदैन,
यो जे परिणाम आएन नि म्याडम, डाक्टर साहब, डाक्टर डिला सङ्ग्रौला, जस्तो आज पब्लिकमा देखिन्छ डेलिभरी भएन, केही पनि भएन, पुराना दलले गरेनन् या नेताहरूले गरेनन्, यसको दोष तपाईँ संविधान यो कागजको खोस्टो भन्नुहोस् या एउटा चिरकटो भन्नुहोस् या कुनै विधि लिपिबद्ध भएको एउटा कानुन भन्नुहोस्, त्यो हो कि नेताको नियत या कार्यशैली, उसको भिजन, उसको क्षमता?
कसैको बहुमत आउँदैन नि, होइन। एउटा चाहिँ सरकार त सङ्ख्याले डिटर्मिनेसन गर्छ नि त, सरकार बनाउने नबनाउने भन्ने कुरा, होइन? अङ्कगणितले काम गर्छ।
राइट।
राष्ट्र बनाउने हो भने भिजन र विचारले काम गर्छ, एजेन्डाले काम गर्छ। एउटा चाहिँ अङ्कगणित नै त्यही हुँदा गर्दा कहिले माओवादीलाई मिलाउने, होइन, कहिले मधेसवादी, कहिले सानो दललाई, हुँदा हुँदा ठुलो दल अब अर्को सेकेन्ड दललाई प्रधानमन्त्री बनाएर बैशाखी टेकाउनु परेको छ हामीले। आजसम्म दुईटा चाहिँ संहिताको पछाडिको सरकार बने कम्युनिस्टकै सरकार बनेको छ कि हामी निर्वाचन गर्न मात्रै राइट ट्र्याकमा ल्याउनको लागि मात्रै हामी पुगेका छौँ। यो नेपालको राजनीतिको यथार्थ तस्बिर हो कि योबाट हामी भाग्न सक्दैनौँ। त्यसै कारणले गर्दा चाहिँ नेपाली काङ्ग्रेसले पनि अहिले निर्णय गरिरहेका छन् संविधान संशोधनको लागि कार्यदल गठन गर्ने भनेर चाहिँ निर्णय भएको छ। सरकारलाई पनि घचघचाउने, अन्य दलसँग पनि एउटा डायलग चलाउने। आखिर नेताहरूले चाह्यो सबै सहमत भयो भने त फास्ट ट्र्याकबाट पनि त संशोधन हुने रहेछ नि त।
यो संविधान संशोधन किन गर्न इच्छुक देखिनुहुन्न नेताहरू, या उहाँहरूलाई मन छैन कि अङ्कगणितले, जस्तो राष्ट्रिय सभाको अङ्कगणितलाई उहाँहरू देखाइरहनु भएको छ, त्यही हो कारण कि अरू केही?
होइन, मेन चाहिँ यो अहिलेको मेन यो निर्वाचन प्रणालीमा यो प्रतिनिधि सभा जुन छ नि, एउटा प्रत्यक्ष छ, एउटा समानुपातिक छ, होइन?
यस,
एउटाले के तब्का उठाइरहेछन् भने यो प्रतिनिधि सभालाई चाहिँ कसरी समानुपातिक बनाउने, समानुपातिक बनाउनको लागि अहिले विभिन्न जात जाति महिलाहरूलाई चाहिँ क्लस्टरको क्षेत्र आरक्षण गरिदिने, होइन?
विभिन्न क्लस्टरको कुरा,
तिनीहरू
त्यहीँ उठ्ने, त्यसैमा प्रत्यक्ष उठ्ने।
प्रत्यक्षमा उठेर आउँछन्। समानुपातिकलाई कहाँ लैजाने? राष्ट्रिय सभामा लैजाने, होइन? अनि हामीले राष्ट्रपति भन्छन् तिनलाई अध्यक्ष बनाउने, होइन? अब प्रदेश सरकारमा पनि धेरै प्रश्न उठ्या छ, कसले त्यसलाई जवाबदेही र कार्यान्वयन बनाउने हो? स्थानीय सरकारमा पनि जिल्ला समन्वय किन राख्ने? अब कतिले त कुरा उठाइरहेछ, तपाईँले पनि देखिरहनु भएको छ, धार्मिक स्वतन्त्रताको कुरा पनि उठिरहेछन्, होइन? अन्य कुरा पनि उठिराखेका छन् नि त। संविधानमा त धेरै त्रुटि रहेछ नि। राष्ट्रपति उपराष्ट्रपति विपरीत लिङ्ग र पार्टीको हुनेछ भन्दै गर्दा समावेशी भन्दा राख्दै गर्दा दुईवटा पुरुष भए विपरीत लिङ्ग त लागू भएन नि त, भयो त।
हो,
भनेपछि धेरै कुराको त्यहाँ ग्याप छ नि त, होइन? हामीले चाहिँ लैङ्गिक विभेदको अन्त्य भनेका छौँ, विभेदको अन्त्य त लेख्यौँ, त्यहाँ त्यो अवस्था देखिरहेको छैन, कागजमा मात्रै लेख्यौँ।
कागजमा
मौलिक हकमा यतिका कुरा आएको छ, त्यो मौलिक हक मान्छेलाई शिक्षा, स्वास्थ्य, रोजगार चाहिँ मान्छेको चाहिँ मौलिक हक भनेर राख्यौँ, पाएका छैनन्। संविधानमा त्यही राखिरहने, लेखिरहने, अनि मान्छेलाई ह्यान्ड्स टु माउथको लागि चाहिँ विदेशी हुनुपर्ने हो त।
भने आजको यो जे समस्या छ यो यसको त्रुटि, यसको समस्या के हो मैले तपाईँसँग जान्न चाहेको।
हजुर,
जे आज समस्या देखियो, निराशा देखियो, यसको जड के हो? नेता, दल या यो संविधान?
एउटा अस्थिरताको खेती संविधान हो, एउटा देश बनाउने कमिटमेन्ट नभएका नेता हो।
ए
अनि व्यवस्थामा चाहिँ व्यवस्था ल्याउने राम्रो छ, अवस्था नफेर्ने भनेको त नेतैतर्फ दलतर्फ जान्छ नि त, सबै दोषी छन् खै त।
यसको मतलब 84मा के हुन्छ त अब?
त्यही भएर संविधान संशोधनको एजेन्डाको लागि कांग्रेस गम्भीर भएको छ।
यो संविधान संशोधन भएन भने त आखिर परिणाम यस्तै यस्तै आउला, कोही ठुलो होला कोही सानो होला, होइन?
यस्तै हो नि, कोही सानो होला फेरि फेरि त्यही गठबन्धन गर्ने, अनि सबै राज्यको शक्ति तागत के भयो भने सत्ता टिकाउने, सत्ता टिकाउने मात्रै भयो।
हो।
त सत्ताले त मुलुक भनेन नि त, सत्ता त प्राप्ति भयो, जनता के भए उनीहरूले त गठबन्धन गरेर प्राप्ति भइरहेछ। तर जनताले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार होइन, समुन्नत नेपाल, सम्मानित नेपाली भन्छौँ हामीले, नारा त मिठो छ नि त। त नेपाली सम्मानित भनेको त्यही तातोमा गइकन कहिले घाँस देऊ कहिले लास देऊ भनिकन लास फिर्ता आउँछ, कहिले कहिले खान पाउँदैनन्। आजको विकराल अवस्था छ, कहाँ छ त रोजगारीको अवसर? नेपाल त सुन्दर छ नि, हाइड्रो यहीँ छ, पर्यटन यहीँ छ, कृषि यहीँ छ होइन, धार्मिक सांस्कृतिक सम्पदाहरू यहीँ छन्, नेपाललाई चिलाउने सगरमाथा यहीँ छन्। आज जलवायु परिवर्तनले काला पत्थरमा रूपान्तरण भइसक्यो, ग्लोबल वार्मिङको यति असर अर्काको भार हामीले भोग्नु परिरहेछ भनेपछि समस्याको चाङै चाङ छ होइन। तर यसलाई निराकरण बनिकन यी समस्याहरूको राष्ट्रिय एजेन्डा दलहरूको बन्दैन कि। एजेन्डा के बन्छ? अब को सरकारमा टेक्ने, कसलाई हटाउने, कसलाई बोलेको पनि त्यही देखिन्छ।
को प्रधानमन्त्री बन्ने, कसको सरकार बनाउने, कसलाई हटाउने?
त्यसले गर्दा चाहिँ अहिले आएको पिँढीमा के छ भने निराशा छ कि।
हो।
यसको अन्त्यको लागि नेपाली कांग्रेस ठुलो दल चाहिँ लाग्नुपर्छ।
84को चुनावमा कङ्ग्रेसको प्रतिस्पर्धी एमाले कि रासपा?
एमाले,
रासपा होइन। च्यालेन्ज अहिले तपाईँहरूको भनेको एमालेसँगै हो।
एमालेसँगै हो, यो हामीले स्वीकार गर्नुपर्छ। अहिले एमालेसँग सहकार्य गरेका छौँ, भोलिको प्रतिस्पर्धा हो,
एक थरीले रासपालाई पनि च्यालेन्जको रूपमा हेरेको देखियो नि।
देखाएको छैन। यो हाम्रो अहिले तपाईँ हेर्नु, अहिले तपाईँ होइन यो अस्तिको जुन निर्वाचन उपनिर्वाचन पहिलो थियो त्यसमा काउन्टर भयो, मान्छे निराशै थियो हेर्नुहोस् होइन।
जस्तो तनहुँमा तपाईँहरूलाई कसले काउन्टर गर्यो, चितवनमा कसले काउन्टर गर्यो, जहाँ जहाँ जित्यो त्यो ठाउँमा त काउन्टर त गर्यो नि त।
दोस्रो उपनिर्वाचन इलाम लगायतको जिल्लामा भयो, त्यहाँ तपाईँले देखिहाल्नुभयो होइन। त्यसपछिको मिनी इलेक्सन भनेको उपनिर्वाचन स्थानीय निर्वाचन थियो, त्यसमा पनि तपाईँ देखिहाल्नुभयो होइन। जुन सडकभित्र जुन पोखिएको छ, उम्लिएको छ भावनाहरू, तर त्यो भावना चाहिँ जनमतमा चाहिँ मतभित्र चाहिँ परिणत नभए हुनाले अहिलेसम्मको अवस्थामा चाहिँ हाम्रो प्रतिस्पर्धा भनेको नेकपा एमाले।
नेकपा एमाले।
हजुर,
यो करिब करिब 2 वर्षको तपाईँहरूको अब्जर्भेसनले के भन्यो? तपाईँ यति धेरै प्रदेश घुम्नुभयो, देश विदेश पनि घुम्नुभयो, अध्ययन पनि गर्नुभयो होला। रासपाले कसको मत प्राप्त गर्यो?
असन्तुष्टिको मत कांग्रेस र एमालेको
दुवैको?
दुवै, किनभने हाम्रो त हामीलाई लाग्यो, कांग्रेसलाई लाग्यो।
कसलाई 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 घाटा बेसी, घाटा कसलाई, तपाईँहरूलाई कि एमालेलाई? अनि च्यालेन्ज त रहेछ नि त।
च्यालेन्ज त छ नि, मैले भनिहालेँ राम्रो काम नगर्दा त जहाँ पनि च्यालेन्ज हुन्छ। काम राम्रो नगर्ने हो, सत्तामा गएर गठबन्धनमा बस्ने, अनि भोलि 84मा जवाब के दिने?
भने रासपा जति जति बलियो हुन्छ त्यसको घाटा कङ्ग्रेसलाई हुन्छ।
घाटा कुरा होइन यो। रासपा बलियो, एमाले कांग्रेस बलियो भन्दा पनि देश बलियो बनाउने एजेन्डा खोजेको छ क्या मुलुकले। मान्छे छटपटिरहेछ, कहाँ जाने के गर्ने होइन। जसलाई चौथो दल बनायो त्यहाँ पनि आशा भरोसा हटाउँदै जाने।
अहिले रासपामा प्रवेश जो गरिरहनु भएको छ, इन्ट्री गरिरहनु भएको छ या पार्टीमा गइरहनु भएको छ, एक्टिभ पोलिटिक्समा जे अनुहार अहिले सदनमा हेर्नुहोस्, सडकमा हेर्नुहोस्, पार्टी कमिटीमा हेर्नुहोस्, ती अधिकांश कङ्ग्रेसका जस्ता देखिन्छन् कि ती अनुहार एमालेका जस्ता देखिन्छन्?
पोलिटिक्स गरेको अनुहार त देखिन्न नि त, धेरै त्यहाँ गएका चाहिँ अनुहार त काङ्ग्रेसै देखिन्छ।
यसको मतलब तपाईँहरूप्रति असन्तुष्टहरूको लागि अर्को विकल्प भनेको रासपा
विकल्प भन्दा पनि काम नगर्दा आफै विकल्प बन्छ कि। यो कुरा थ्रेट हो। हेर्नुहोस् जनताले तपाईँलाई देख्नु भएको छ नि, हामीलाई 23 सिटमा पुरा होइन नि र, योभन्दा अगाडि 23 सिट थियौँ हामीहरू।
हो त। 74मा पुग्नु भएको हो।
हामीले त्यसको लागि कति महिना बैठक भयो, यसको दोष कसले लिने भने पनि छलफल भयो काङ्ग्रेसमा, सच्चिने कि सकिने पनि भन्ने भयो होइन, यसले चल्ने कि एजेन्डाले चल्ने भन्ने पनि डिबेट चल्यो। हुँदा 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 होइन है, गठबन्धन गर्ने कि नगर्ने भन्दा गठबन्धन गर्नु हुँदैन, हामीले भन्दा सबैले गर्नु हुँदैन भने कि। त्यसकारण नेपालको राजनीतिको ध्रुवीकरण चाहिँ जति गरे पनि यही ठुला दलको पेरिफेरीमा चाहिँ घुमेको पाइन्छ, तर अरू शक्ति पनि त आइरहेछ नि त, नयाँ नयाँ शक्ति पनि त आइरहेछ, च्यालेन्ज छ नि,
तर मान्छेहरूले आम नागरिकले पुराना दलबाट भएन, अर्थात् तपाईँहरू प्रतिस्पर्धी हो, ठिक छ, कङ्ग्रेस र एमालेको विकल्पको रूपमा जसरी अहिले मान्छेहरूले रासपा प्रतिको आकर्षण भन्नुहोस् या जे भन्नुहोस्, के 84मा रासपा मेजर दल या नेतृत्व गर्न सक्ने, सरकार हाँक्न गरी मत आउन सक्ने अनुमान या त्यो देख्नुहुन्छ हुँदैन तपाईँ?
सोच छ, देखिरहेको छैन, तर चाहिँ असन्तुष्टि व्यापक छ।
विकल्प खोजिरहेको देखेन क्या पब्लिकले?
हेर्नुहोस्, असन्तुष्टि व्यापक छ। यो कुराको च्यालेन्ज तपाईँले मात्रै स्वीकार गरे होइन, केन्द्रीय समितिको बैठकमा सबै पोखिया छ। जसले चाहिँ नेतृत्व गरिरहनु भएको छ, पदाधिकारी भएर बस्नु भएको छ, उहाँले बोल्दा पनि त्यही भन्नुभएको छ, तपाईँले सुनिहाल्नुभयो होइन, प्रवक्ताले पनि बोलिरहनु भएको थियो। च्यालेन्ज छ, असन्तुष्टि चुलिएको छ। यसलाई हामीले सम्बोधन गर्न सकेन भने, सत्ता लिनेले सम्बोधन गर्न सकेन भने त असन्तुष्टि कहाँ जान्छ, रोकिन्छ र घर सम्झिन्न। यहाँ
म्याडम, अहिले यो सदनमा एउटा विषय जबरजस्त रूपमा उठ्यो। तपाईँको एउटा सरल, एउटा इमान्दार, आजसम्म बेदाग भनौँ, रमेश लेखक एकाएक भिजिट भिसा प्रकरणमा जोडिनुभयो। पत्याउनुहुन्छ उहाँले मान्छे बेच्नुभयो होला?
पत्याउने नपत्याउने भन्दा पनि यो के छ भने यो रमेश लेखक गृहमन्त्री भनौँ न होइन, अहिलेको गृहमन्त्री, यो हरेक गृहमन्त्रीको बेलामा चाहिँ भिजिट भिसामा गएका छन्, उहीँ बसेका छन्, उतै घुमिरहेको चाहिँ यो रेकर्डै तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ होइन।
बसेका छन्, उतै घुमेका छन्।
सदनभित्र ठुला चर्काचर्की पनि भयो, संसदीय छानबिन समिति बनाउनुपर्छ। त्यही बेलामा पनि मैले धेरै चाहिँ इन्टरभ्यू पनि मैले दिइरहेको थिएँ। म के चाहन्छु भने पछाडि चाहिँ यो एउटा छानबिन समिति पनि बनाएको छ होइन, माओवादीले एग्री गरिसक्यो होइन, रासपाले त्यो मुद्दा उठाइ नै रहेछ, सदन चर्का चर्की पनि भयो, विरोधको स्वर पनि उठ्या छ। अहिले चाहिँ सदन चाहिँ हेर्न र सुन्न लायक मात्रै भएको छ क्या।
काम केही छैन, एकले अर्कोलाई।
त्यस कारणले गर्दा चाहिँ यो के हो भनेपछि सदनभित्र ठुलो दल र सानो दल भन्ने पनि हुँदैन होइन। सानो दलको पनि आफ्नो अस्तित्व हुन्छ, उसले पनि जनताकै मत जितेर आएको हुन्छ होइन। ठुलो दलको आकार र सरकार बनाउन सङ्ख्या पुग्ने हो। त्यस कारणले गर्दा चाहिँ यो हामी 23 सिटमा हुँदै गर्दाको मेरो एउटा अनुभूति, हामी त्यही बेला सत्तापक्षी पनि भयौँ, प्रतिपक्षी पनि भयौँ होइन। त्यो बेलाको अनुभूति हामी पनि कडै विरोध गर्थ्यौँ कि सदनभित्र होइन।
हो,
हाम्रो अहिलेका प्रधानमन्त्रीले रोस्टमबाटै हामीलाई गाली गर्नुहुन्थ्यो, कांग्रेस सिद्धो अब अन्तिम हो प्रधानमन्त्री शेरबहादुर देउपा हुन् भन्नुहुन्थ्यो। आज हामीले समर्थन गरेर उहाँ के हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ। त्यस कारण राजनीतिमा को कहाँ सत्तामा पुग्छ, को कहाँ जान्छ भन्ने कुरा भइ नै रहन्छ। र प्रतिपक्षको काम त जहिले पनि मुद्दा उठाउने, सवाल उठाउने, खबरदारी गर्ने सचेतकको भूमिका हो।
खबरदारी गर्ने, मुद्दा उठाउने।
अब उहाँले खेलिरहनु भएको छ, यसमा जुवारी खेल्नुपर्ने यो प्रतिपक्षको भूमिका खेले भने हामी पनि चाहन्छौँ भिजिट भिसा प्रकरणमा छानबिन होस्।
अहिले त सदनमा चर्काचर्की पनि छ। भिजिट भिसा हालसालै प्रधानमन्त्री स्पेन गएर आउनुभयो, मान्छे पनि त्यहीँ छोडेर आउनुभयो भन्दै हुनुहुन्छ उहाँहरू, सही हो कि गलत?
अब यो प्रधानमन्त्रीको कार्यालयले भनिसक्यो, मान्छे ल्याएर जति गएका हुन् ती फिर्ता भइसके भनेपछि यसमा डिबेट के कामले गर्ने?
उठ्यो सदनमा चर्काचर्की भएको छ।
अन्त उठ्छ, मैले भनिहालेँ, सदनभित्र त यस सागरमा चाहिँ गागर भर्ने हो नि त।
राजसभाका सांसदहरूले बोल्ने
जवाब दिने, जिम्मेवारी वहन गर्ने, सत्य तथ्य के हो भनेर हो कि होइन भन्ने कुरा आश्वस्त त सरकार
त संसद त अब एउटा त्यो एकले अर्कालाई हिलो छ्याप्ने तमासा मचाएको जस्तो देखिन्छ, त्यसको गरिमा, त्यसको ओज जे हो त्यो भएको देखिँदैन। राजसभाका सांसदहरू या नेताहरू कति म्याच्योर देख्नुभयो तपाईँले पोलिटिकल रूपमा, उहाँहरूका स्टेटमेन्ट दिने सवालमा, उहाँहरूले लिने स्ट्यान्डको सवालमा, या जसरी उहाँहरू बोलिरहनु भएको छ, जसरी आफ्नो स्ट्यान्ड लिइरहनु भएको छ, अहिले पनि तुलनात्मक रूपमा हेर्दा माओवादीभन्दा राम्रो राजनीति गर्यो भन्छन्। यो खेल न हो, खेलमा कसले राम्रो खेलिरहेको छ तपाईँलाई लाग्छ?
खेल्न जानु पर्यो नि त।
खेल्न जाने छ कि छैन? राजसभाले
अब खेल्न जाने छन् नि, जान्नु पर्यो नि त खेल्न।
जाने छैन?
अहिलेको जमाना के छ भने लोकप्रियतावादीहरू धेरै अगाडि आएको देखाएको छौँ हामीले होइन। ट्रम्पकै कुरा उठ्नुहोस् होइन, आफ्नो नेसनलिजमको मुद्दा उठायो नि त, अगाडि आयो नि त होइन। त्यस कारणले गर्दा चाहिँ अहिलेको मैले भनिहालेँ जस्तो हाम्रो जेनेरेसनले तत्काल रिजल्ट पाइन्छ कि पाइँदैन भने हेर्दैन नि। अहिलेको जेनेरेसनले के भन्छ भने हामी यति सालदेखि सङ्घर्ष गरे, हामी इतिहास बोक्यौँ, इतिहास त गौरवान्वित हाम्रो छ नि त तर वर्तमानले दिने रिजल्ट के हो त तिम्रो भन्ने प्रश्न गर्छ कि मेरै बच्चाले मलाई प्रश्न गर्छ।
इतिहासको ब्याज त कहिलेसम्म खाने?
त्यसलाई आश्वस्त हामीले दिन सकेनौँ भने चाहिँ रोकेर रोकिँदैन नि त। त्यस कारणले उहाँहरूको जुन सवाल उठाउने होइन, तर्क गर्ने, विचार दिने थोरै हुनुहुन्छ, तर चाहिँ
गेम राम्रो खेलिरहनु भएको छ
प्रस्तुति चाहिँ बेजोड देख्छु मैले।
म्याडम। यो अहिले जस्तो बाहिर पनि देखिन्छ, घन्टीघरमा तपाईँले हेर्नुभयो, हिजो मात्रै मनिषा कोइराला जानुभयो, कलाकारहरू गइरहनु भएको छ, धाइ नभ्याइ देशभरि अहिले एउटा देखिन्छ ट्रेन्ड। रवि लामिछानेमाथि वर्तमान सत्ताधारीले चाहिँ पोलिटिकल रूपमा चाहिँ विभिन्न झुटा मुद्दा लगाए, उनलाई फसाए, उनको राजनीतिलाई सिद्ध्याउन खोज्यो, राजनीति प्रतिशोध भयो भनेर अहिले हस्ताक्षर अभियान चलेको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो हेर्ने भन्दा पनि अदालतमा विचाराधीन मुद्दा छ होइन। हामीले आजसम्म हाम्रा पनि गृहमन्त्री परे, थुप्रै नेताहरू परे, कतिले जेलको सजाय भोगे, अहिले हाम्रो बिचमा हुनुहुन्न होइन, कतिको केस अहिले पनि चलिरहेछ। एउटा लोकतन्त्रवादी पार्टी भावनाले हामीले पनि यो चाहिँ अदालतमा विचाराधीन मुद्दामा बोल्नु पनि हुन्न, आन्दोलन गर्नु पनि हुन्न भन्ने मान्यता राख्ने पार्टीमा हामी होइन। तर उहाँहरू चाहिँ अब जब उहाँ विचाराधीन मुद्दा छ होइन, आरोपित हुनुभएको छ, तर चाहिँ तपाईँले भने जस्तो हुइम चाहिँ देशभरि छ।
हो त, के हो यो?
देशभरि के भन्छ मान्छेले भने पछाडि चाहिँ सबैले धरोटीमा चाहिँ मुद्दा त चल्दै जान्छ,
त्यो कानुनी लडाइँ त लड्ला,
लड्ला, लड्नुपर्छ होइन, के रिजल्ट आउँछ।
अरूलाई चाहिँ छोड्ने
धरौटीमा चाहिँ किन लड्न दिएनन्, किन गरेनन् भनेर यो प्रश्न चाहिँ यो देशैभरि उठेको मैले पाउँछु होइन। त्यस कारणले गर्दा चाहिँ उहाँहरूले एउटा यो मलाई लाग्छ यो चाहिँ एउटा अभियान हो उहाँ जस्तो लाग्छ क्या।
दबाबका लागि।
दबाब यसले यो सिग्नेचर गरिकन रवि लामिछानेलाई केही हुने होइन, न अदालत प्रभावित हुने हो, केही पनि हुने होइन होइन।
ए
जुन देशैभरि एउटा मान्यता स्थापित गर्नुपर्ने छ नि उहाँहरूले, अन्याय गर्यो, अन्याय गर्यो, अन्याय गर्यो भनेर आज यो कलाकार आइपुगे, आज यो आइपुगे, आज यो आइपुगे भनिरहेछ।
हो,
त्यसले पनि चाहिँ उहाँको इन्टरनल पोलिटिक्सभित्र र चाहिँ अहिलेको राजनीतिभित्र जुन देखा परेको क्षितिमा चाहिँ कतिले चाहिँ चोखिरहेछन्, कति चाहिँ धरोटीमा रिहाएका छन्, कति थुनिरहेछन्, ज्यादती गर्यो भनेर जुन मान्यता स्थापित गर्नु खोज्नु भएको छ नि, त्यो जनमत चाहिँ उहाँको लागि फाइदा भएको छ कि जस्तो लाग्छ मलाई
thank you. कार्यक्रममा यहीँ टुङ्ग्यौँ, धन्यवाद छ समयका लागि।
चाहिँ।
आदरणीय दर्शकवृन्द, नेपाली कङ्ग्रेसको नेता पूर्व सांसद डाक्टर डिला सङ्ग्रौलासँग आजको अङ्कमा संवाद गरी म पनि बिदा हुन्छु। नमस्कार।